Guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ जेरी लिम्बूको स्पाइसी नुडल्स इटर्स पार्ट 2। हुन चाहिँ मैले पार्ट 1 हेरेको छैन, सो आज म सिधै पार्ट 2मा जम्प गर्दैछु। ओके, यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पहिला सब्सक्राइब पनि गर्नुहोस्। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
स्पाइसी नुडल्स लभ क्या। मलाई किन कुटेको?
स्पाइसी नुडल्स खाइसके त पिरो भइहाल्छ नि। तर मैले पनि स्पाइसी नुडल्स खाने बेला चाहिँ ए म जति पनि खाइदिन्छु, म खान सक्छु भनेर खान्छु, तर खाइसकेपछि चाहिँ यति पिरो हुन्छ कि खानै सकिँदैन क्या।
Women.
Spicy noodles.
हेर्नुहोस् जेरीजी, मैले तपाईँलाई हिजो अस्ति नै भनेको थिएँ धेरै पिरो चाउचाउ नखानुहोस् भनेर, तर तपाईँले के गर्नुभयो, घर गएर धेरै पिरो चाउचाउ खानुभयो।
खानुभयो।
त्यही भएको हिसाबले तपाईँलाई पाइल्स भइसकेको छ। त्यही पनि पाइल्सको लास्ट स्टेज। अब पनि तपाईँले धेरै पिरो चाउचाउ खानुभयो भने तपाईँको चाकको अन्तिम संस्कार हुनेछ, बुझ्नुभयो?
बुझेँ डाक्टर,
तर पिरो चाउचाउ खाइसकेपछि चाहिँ तपाईँ टोइलेट चाहिँ यति जानुपर्छ कि टोइलेट जाँदाखेरि पनि यति पोल्छ, यति पोल्छ है, त्यो चाहिँ मैले पनि भोगेको छु क्या।
बुझेँ।
त्यही पनि पाइल्सको लास्ट स्टेज। अब पनि तपाईँले धेरै पिरो चाउचाउ खानुभयो भने तपाईँको चाकको अन्तिम संस्कार हुनेछ।
अब हेरेर भए पनि चित्त त बुझाउनु पर्यो। खाउँ कि नखाउँ भइरहेछ, खाइदिन्छु।
जे पल्ला पल्ला खाइदिन्छु माथा।
उचैको
डाक्टर, ऊ चाहिँ मेरो साथी, मेरो जिग्री हो। मैले फेरि पिरो चाउचाउ खाइहालेँ अनि मेरो चाक गइसक्यो डाक्टर। सो उसको चाक मेरो चाकमा ट्रान्सप्लान्ट गरिदिनु न है डाक्टर, अनि म फेरि पिरो चाउचाउ खानु सक्छु।
साले खाटे, मेरो चाकमा आँखा हाल्छेस्? तैँले मलाई चिया खुवाउँछु भनेर ल्याएको होइन?
तेरो चाक दिएन हौ साथी, अनि चिया खुवाइहाल्छु नि हौ तँलाई।
मासले खाटे।
चाक ट्रान्सप्लान्ट।
ओइ तेरो चाक दिएन, म पिरो चाउचाउ खान्छु क्या।
के खाले मान्छे रहेछ यो?
डाक्टर, तपाईँको चाक दिनु है मलाई प्लिज है, प्लिज। साला यो डाक्टरहरूको मनै हुँदैन रहेछ। अब म पिरो चाउचाउ कसरी खानु? ए मरे।
स्पाइसी नुडल्स लभर।
बेबी पिरो चाउचाउ खाऊँ न।
ए बेबी, अघि नै खाएको त।
ए बेबी प्लिज खाऊँ न क्या। जाऊँ न, खाउँछौ कि कुटुम?
तेरिको अघि नै खाएको होइन।
खाउँछौ कि कुटुम? राईको रिस देखाउनु पर्ने हो।
हस् मेरो आमा, हस्।
गो गो हो।
बेबी तिमी खाँदैनौ होला है, म खान्छु ल। तिमी मोटाइसक्यौ क्या। मिठो छ
मिठो रहेछ।
बेबी, सक्यो।
अनि हो नि त, काली जसरी घिचेपछि
सक्यो, अब फेरि खाउँ।
सकिँदैन त।
बेबी अझै खाऊँ न।
हो भन्दै थिएँ।
कस्तो अल्छी लाग्दो दिन यार।
अल्छी लाग्यो बेबी, जाम स्पाइसी रामेन खानु।
ए आम्दा कति खानु पिरो चाउचाउ।
हिँड्छौ कि राईको रिस देखाउँ तिमीलाई? हिँड। क्या माल
ए बुलडग, बुलडग अस्ति बेला मेरो स्टुडेन्टहरूले भन्दै थियो बुलडग किन्नु है भन्दै थियो। एकचोटि हेरौँ है कस्तो रहेछ नि।
हिँड्छौ कि राईको रिस देखाउँ तिमीलाई?
ठ्याक्क पज गर्छु है म।
हिँड।
बुलडग, ए बुलडग किन्नु न बुलडग भनेर भन्थ्यो है, यही रहेछ ल। अब करेन्ट चाउचाउ चाहिँ मैले अहिले खाइरहेको छु। अब यो त्यो सिद्धिएपछि चाहिँ यो बुलडग भन्ने चाहिँ किन्नु पर्ला, कस्तो रहेछ।
क्या माल छ रे बेबी, यो सबै लैजाऊँ ल।
ल्याम्टा
ल्यान्टन छान्ट, म त सबै लान्छु,
लैजा।
म त सबै खाने।
चिया के बनाएको यो?
देखिनस् तरकारी बनाएको?
बाक्साले भातसँग तरकारी खाने हो?
अनि भातसँग तरकारी नखाई के खोया खान्छेस्?
खोया होइन, अरू केही खाइन्छ।
अरू चाहिँ के?
के छ्या।
भातसँग पिरो चाउचाउ खाइन्छ।
अन्त भातसँग चाहिँ पिरो चाउचाउ कसले खान्छ हौ?
मकैबारी दरन दिएर म खान्छु भातसँग पिरो चाउचाउ, गरम गरम। तनी खा, अब मिठो हुन्छ।
साले के खाले पारा हो के यो तेरो?
आफ्नै छ नि त पारा मेरो।
पारा मेरो छ, पारा मेरो। मुकबाङ।
मुकबाङ हान्ने हो।
पहिला पहिला चाहिँ भिडियोहरू हेर्दाखेरि मुकबाङ च्यालेन्जहरू एकदमै चलिरहेको हुन्थ्यो, यति खाने है, छ्या, मलाई त घिनै लाग्छ
हानिदिउँ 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 हानिदिउँ, मुकबाङ हानिदिउँ, भिडियो नै बनाउनुपर्छ।
पैसा कोसँग छ? ल्याम्टा पैसा बिना केले किन्छस् पिरो चाउचाउ?
मसँग त यति छ है।
जे होस् तँसँग भन्दा मसँग धेरै छ।
मसँग त भन्दा धेरै छ।
20 रुपियाँ।
टोटल भयो 100 रुपियाँ।
वाह साले, टोटल 200 रुपियाँ भयो।
चुप्लाको दुईजनामा जम्मा 35 रुपियाँ भएको छ।
अब यतिको लाम्टा पिरो चाउचाउ आउँछ।
त्यसमा यतिमा चाहिँ आउँछ, त्यसको मुकबाङ हानिदिउँ न त।
के आउँछ?
नमस्ते साथीभाइहरू, आज हाम्रो साथीभाइहरूले सुट्टा खाएको मुकबाङ भिडियो बनाउन आँटेको छौँ। आशा गर्छु माग माग माग।
ओए चिया पनि माग्न। आन्टी 2 कप चिया।
सुट्टा र चिया खाएको मुकबाङ गर्नु आँटेको छौँ। आशा गर्छु तपाईँहरूलाई मनपर्छ भनेर। लाइटर कहाँ छ? अहिले क्रिकेट एपमा तपाईँहरू फ्री लाइभ गेमहरू हेर्नु सक्नुहुन्छ। प्रेम छ है।
चपस्टिकले खानु आँटेको?
कोरियन।
म पनि खासमा चाउचाउहरू खाने बेलामा त्यसपछि हाम्रो के अरे त्यसको नामै बिर्सेँ मैले, ठ्याक्क नामै बिर्सेँ। म पनि खासमा चाउचाउहरू खाने बेलामा चाहिँ चम्चाले खान्छु, चपस्टिक मैले चलाउन यति ट्राई गरेँ तर मलाई आजसम्म चलाउनै आएन।
हो नि त म।
अनि चपस्टिकले खानु आउँछ त?
आउँदैन होला।
आइहाल्छ नि, किन नआउनु।
हेरौँ ल।
हातले खायो, नेपाली पारा,
खानु सक्यो त चपस्टिकले भाइ।
नेपाली पारा हातले हो टिकटकमा रुने तरिका। ओ यो खासमा चाहिँ टिकटकमा कहिलेकाहीँ एकदमै सेन्टी भिडियो बनाउनु पर्ने हुन्छ अनि आँसु आउँदैन, नक्कली आँसु पनि आउँदैन। नआएपछि के गर्ने त भन्दा पिरो चाउचाउ खाने, आँखाबाट आँसु आउँछ, त्यसपछि इमोसनल सिन दिन सकिन्छ। तर मैले पहिला पहिला टिकटक बनाउँदाखेरि चाहिँ आँखामा सक्क पानी हाल्थेँ अनि सर यहाँबाट अलिअलि पानी बग्थ्यो अनि त्यसपछि ठ्याक्क नक्कली आँसुहरू निस्किन्थ्यो क्या। तर यो आइडिया पनि एकदम राम्रो छ जस्तो छ।
तेरिका ओइ बोक्सी के गरेको?
चुप्ला रेडी बस्त्या।
म खान्छु, आँखाबाट आँसु आउँछ।
Ready ready.
ओ
ए आमा,
पानी ले पानी पिरो।
जे होस् तरिका चाहिँ खतरै रहेछ।
तरिका राम्रो हो। पर मेरो प्रो चाउचाउको फाइदा,
अब यो घरको मान्छे त सबैजना सुत्यो होला नि। अब त म जस्तो चोर्ने हो, जन भनेका डाउन। अब जनको चोर्ने से रोकेगा कौन?
चाउचाउ चोर्ने होला।
अब त दररोज सामान लुट्ने हो। नमस्ते।
नमस्ते।
के हो रातिको 1-2 बजिसक्यो, सुत्नु पर्दैन?
राति राति जहिले पिरो चाउचाउ खान मन लाग्छ त्यसैले। साँच्ची हजुर चाहिँ को हो?
ए म चोर हो चोर, तिम्रो घरमा सामान चोर्न आएको, तर तिमी त सुत्न छोडेर मस्त चाउचाउ खाँदैछौ। अब जोन के बनेको डुन।
ए सरी सरी, मैले गर्दा हजुरलाई डिस्टर्ब भएर, प्लिज कन्टिन्यू है। मासाले खाँदै
जोन भागे जोन। केटाकेटीहरू के भएको राति सुत्न छोडेर चाउचाउ खाँदै बस्छ, साला चोर्ने त वातावरण नै छैन। अब जोन कैसे बनेगा डन?
कस्तो पिरो नभएको खोर्सानी कहाँ छ?
तँलाई पिरो भएको छैन?
के को पिरो हुनु, पिरै छैन। धुलो खोर्सानी कहाँ छ?
मर्लास मर्लास फेरि ख्याल ख्यालमा।
यसो त गम कि गम खायो, पिरै छैन कि क्या हो?
पिरै छैन हौ, खाना खा, के डराइरहेको?
के खाले यो रामेन क्या पिरै छैन। के साह्रो पिरो, तेरो टाउको छ त पिरो।
पिरो छ र? ओइ त किन नाचेको?
साला बोक्सी पिरो, पानी पानी पिरो।
ओइ त किन नुहाएको?
पिरो भयो।
मरे मरे मरे।
तर फेरि पिरो खान नसक्नेलाई चाहिँ फेरि लास्टै पिरो हुन्छ के।
गर्मी भएको?
साले बोक्सी त पिरो छैन भन्दै थिइस् त, लास्टै पिरो रहेछ त।
कहाँ पिरो छ? पिरो छैन। फेरि तपाईँ चाख त।
नो, नाइ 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 नाइ।
एकचोटि चाखेर हेर्न, चाखेर त हेर्न।
तेरो खुट्टा कस्तो भोक लाग्यो यार।
ओइ माथि कहाँ गएको त?
कस्तो भोक लाग्यो अनि किचनमा गएर के पकाइ खाउँ भनेको।
रातभरि ठाङ ठाङ ठुन्ठु गरेर माथि गएको किचनमा।
तपाईहरुलाई चाहिँ राति भोक लाग्छ कि लाग्दैन? राति भोक लाग्यो भने के खानुहुन्छ तल कमेन्ट डाउन गर्नुहोस् है।
रातभरि भोक लाग्छ क्या? तेरो पो दिनभरि काम छैन र सुतिरहन्छस् त। त्यहाँनिर त घर सफा गर्छस्? जा सुत। किचनमा गएर ड्याङ ड्याङ डुङ गरिस् भने तेरो ढाड भाँचिदिन्छु। सुत्न नआउने कुचाइदिउँ तँलाई, हाँ? रातभरि बस, दिनभरि सुत, गधा यस्ता छोरा हुनुमा त तँ एकै ठिक थियो नि।
झन्डै मरे यार।
आमाले थाहा पाउँछ कि भनेर बिस्तारै बिस्तारै।
अब मस्त खाने हो। ओहो कति मिठो बनाएछु।
घरबाट निकाल्थ्यो।
मिठो बनाएछु।
साले बजे ती बसेर घिच, तेरोमा केही काम छैन त। साले बजे भुत जस्तो ड्याङ ड्याङ डुङ गरेको छ, यहीँ जेसुकै गरेर मम्मीको आची भन्न।
मम्मी हौ। जे पिरो चाउचाउ मिठो बनाएछु। तर पिरो चाउचाउ चाहिँ मिठो बनाइरहेछु यार। आहा जय पिरो चाउचाउ।
सिगाना।
ए एउटा कुरा त बिर्सिरहेको।
के कुरा नि?
एकछिन पख न, एकछिन पख।
यसलाई चाहिँ के चाहियो कुनी फेरि?
रुमाल, रुमाल।
मलाई चाहिँ एउटा बुढी चाहियो यार। कति साथीसँग बसेर पिरो चाउचाउ खानु।
हो, मलाई पनि बरु बुढी चाहियो एउटा।
यो सबै चाहिँ किन?
एकछिनमा आफै थाहा पाउँछेस्।
कुरा त यस्तो पो।
छ्या।
कति नाकदेखि सिगा निस्केकोमा पिरो चाउचाउ खाँदा।
नाक हो कि धारा हो?
टिस्यु पेपरै सिद्धिन लागिसक्यो।
छ्या यार, त फोरिसक्यो, कसरी बसेर खानु हौ? बरु बाहिर गएर खान्छु नि।
तेरो पिरो चाउचाउ दिएर जान त। पिरो चाउचाउ खाने बित्तिकै नाकबाट पानी निस्किन थालिहाल्छ क्या।
ओके, हामीले यो जेरी लिम्बूको स्पाइसी नुडल्सवाला भिडियो त हेऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्नुहोला। तपाईँलाई पनि स्पाइसी नुडल्स मनपर्छ भने प्लिज कमेन्ट डाउन बिलो। मलाई पनि स्पाइसी नुडल्स एकदमै मनपर्छ र म पनि खाइरहेको हुन्छु। र पिरो चाउचाउ खाइसकेपछि त्यसको साइड इफेक्ट्स त भइ नै हाल्छ। र यसमा एउटा राम्रो कन्टेन्ट चाहिँ के देखाएको थियो भन्दा टिकटक बनाउने बेलामा आँसु आएन भने पनि तपाईँले पिरो चाउचाउ खाएर आँसु निकाल्न सक्नुहुन्छ। यो चाहिँ एउटा नयाँ तरिका रहेछ। अब यो पनि म ट्राई गर्नु पर्ला जस्तो लागिरहेछ। ओके, तपाईँलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। अब हामी अर्को भिडियोमा भेट्छौँ, त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।